यो कुन पसल हो?
रमिता कस्मेटिक पसल क्या।
पहिला तिमीले यहाँबाट सामान लग्थ्यौ? अनि तिमी त बुटोलबाट पो ल्याउँथ्यौ भन्थ्यौ त।
होइन, यहीँबाट दिदीको पसल त लग्थेँ, उडारै पुडारै सबै चल्छ।
यहाँ दिदीको घर चाहिँ कुन ठाउँ?
यहाँ दिदी घरमाथि कहाँ भन्नु।
सुनसरी गाउँपालिका हो?
होइन, यता गर्न।
ए यता अरेस्ट्याबाङतिर होला होइन? कति राम्रो राम्रो सामानहरू राख्नु भएको रहेछ। होइन, यहाँ त कस्मेटिकवाला भनेको त सबै पो रहेछ, किराना पनि पो रहेछ त होइन?
त्यो अलिअलि थाकिकन आएकोले नास्ता पानी पाउनुहुन्न कि त्यही चाउचाउ बिस्कुट अलिअलि।
कुन दिन होला तिमी यसरी मालिक बनेको देख्ने?
म सानोतिनो मालिकै थिएँ, अहिले घट्यो।
होइन, यतिको पसल चाहिँ कहिले हुन्छ तिम्रो?
यत्रो पसल त खै कहिले होला र सम्झिने त होला।
जेलबाङमा कुनै दिन म यत्रो
नयाँ मान्छेको मुख चाहिँ त्यत्तिकै हेर्दैनन् कि, त्यही भएर उठेको थिएनन् नि।
ए
मैले बाबुलाई यो लगाइदिन्छु है।
ए
ए दिदीले त फेरि
उठ्यो छैन खै? ओ सानो मान्छे उठ, ल्याऊ।
हे भाइ,
हाम्रो दिदी घर कुन ठाउँ हो नि?
ल मेरो बडा चौर।
ए बडा चोर पो हजुरको।
ल ल ल, यिनको अघि मैले त्यत्तिकै हेरेँ कि यिनको मुख त्यही भएर।
ए दिदीले त गिफ्ट दिनुभयो हाम्रो बाबा।
खै त अनि अनि के भनेको?
हेर सुप्रिम, तिमी त भाग्यमानी भएछौ होइन?
एउटा चाहिँ रेपन लगाइदिउँ है यसको साथी है।
आमा
यसमा अब माथि चिसो हुन्छ नि त लेकतिर त बाहिरको त होइन, मैले यसरी हाल्छु है।
हजुर, बिहान बिहानै दिदीले यति
ए दिदी
अहिले चाहिँ हेरेको छुइनँ है। ल अब एकछिन आऊ मसँग ल।
वाउ, हाम्रो सुप्रिम
खै खै सानो मान्छे, ए हेऱ्यो चाहिँ।
अहिले त हेऱ्यो है सानो नानीले।
बस्नु दि.
बस कि बस, सजिलोसँग बस नि त नानी, तिमी बस कि म त जहाँ पनि बसिहाल्छु।
कतिको चल्छ दिदी यो पसलहरू?
अँ चल्छ नै।
चल्छ है। ए पहिला यसले पनि सामान यहाँबाट लग्थ्यो अरे होइन?
दिदीले धेरै गरेर
अँ यही बात लाग्थ्यो नि, त्यही भएर मैले जानुलाई पहिलादेखि चिनिराखेको भएर हो कि तपाईँलाई त मैले पछि पछि चिनेँ होइन, जानुलाई चाहिँ पहिलादेखि चिन्थेँ।
ए त्यही भन्छ अहिले यस।
सामानहरू चाहिँ यहीँबाट लग्ने बेच्ने गर्थेँ होइन।
ए
अनि
कठो उठेला त हार्छन् त धेरै
अँ
हार्जङ त ठुलो गाउँ पनि छ नि त, अनि त्यही भएर कट्ने पनि भयो। जेलबाङ त अब हाम्रो
सामान त हुन्छ दिदी।
तिमी त्यसो स्टुल तानेर बस है।
बस कान्छी हाम्रो सुप्रिम यता दिदीसँग बस्नुभयो,
सुते खाने सुते खाने नि त
फेरि टप्पै सुतेल्छ कि यता कुखुरा जस्तै पकाउँछ, टप्पै उठ्ने सब।
सुतेको सुते गर्छन्।
राम्रो हो नानी, जति सुत्यो नि त्यति राम्रो।
तिमी पनि त्यस्तै गर्थ्यौ अरे के सानोमा, दाईहरूले भनेको।
त्यही भएर छोरो छोरी पनि उ गरेको
हाम्रो आमाले पनि भन्नु, हामी त एकदम सताएको रे आमाहरूलाई होइन, एकचोटि खाना पनि खान नदिने रे। आमाले एकचोटि यस्तो छपछप गरेर यतापट्टि राखेर खाना एक गाँस खाने रे, फेरि उता जाँदा एक गाँस खाने, त्यस्तो गरेको रे।
बिचरा कति गाह्रो है।
हाम्रो यो त एकदम सुबानीको छ क्या अहिले।
हो मान्छे, छोरो मान्छे।
कस्तो सुबानी छ यो नातिहरू।
यिनलाई जन्डिस भएको पहिला,
अहिले भइरहेछ के, पहिला भएको अरे
फेरि जन्डिस भएको नि यिनलाई। ए
5 दिनको दिनपछि देखा परेको त्यहाँदेखि त्यस्तै छ। अनि अस्ति झार्न लगाइ
अलि अस्ति कम भएको थियो, अनि फेरि यसले अन्डाहरू खाइदियो क्या दिदी, अन्डाहरू खाएर फेरि झन् बल्झ्यो क्या, अनि अहिले फेरि बन्द गरिदिएको छ अहिले।
नखा भयो
छोडेको।
बिचरा।
3-4 दिन
सुत्केरीमा नि खान पाएन त्यो फेरि।
अँ केही छैन पनि, जम्मा
नवारनसम्म त खाएको हो, दुईवटा भाले खाएँ। अनि त्यसपछि माइतीहरूले उताबाट ऊ सिस्टम चाहिँ ऊ रहेछ, कुखुराहरू के केहरू बोकेर ल्याइदिनु भयो अरे, खानै पाएन बिचरा उसले, त्यतिकै राखिरहेको छ।
सबै हुई पालेर भएको छ अझै कुखुराहरू त।
अब यो झट्टै ननिक्लिने रहेछ कि यो चाहिँ
अँ छिटो सन्चो हुन्न रहेछ दिदी।
ए
छिटो सन्चो नहुने
अनि फेरि झाँक्री भने झार्न गएको अस्ति अनि अस्ति साँझ अनि हिजो बिहान अनि फेरि
तिनचोटि झारिदियो दिदी, औषधिहरू दिएको छ। अनि 21 दिन।
झार्न लगाउनु। अलि खानेकुराहरू पनि आफूलाई त्यो सहन्छ भने मुला
खै यसो त बुझ्नै सकेन दिदी, डाक्टरहरूले भन्नुहुन्छ केही बार्नु हुँदैन भन्नुहुन्छ, फेरि अर्कोले कोहीले केही भन्नुहुन्छ नि।
बार्नु त यस्तो माछा मासुहरू त अलिक गर्मी नै हुन्छ।
अँ
अलि अरू चिजहरू चाहिँ तातो पानी त्यस्तोहरू चाहिँ नखाने कि बरु चिसो पानी खाने, मुलाहरू भयो तिनीहरू चाहिँ अलिकति स्वास्थ्यलाई चिसो हुने चिजहरू चाहिँ खानु।
अँ अँ त्यो पनि अँ दिदी, स्वास्थ्यलाई।
म त तपाईँले भन्नुहुन्छ नि, म त के भन्छ अरे छोरीको थाहा भयो कि त्यहाँपछि त मुलाको तरकारी अनि झोल, त्यो मुलाको तरकारी खान नसकिन त्यसलाई बेसी पकाइकन झोल मात्रै खाएको।
अँ मुलाहरू बिचरा त्यति गाह्रो।
अनि झोलसँग भात खाने, अनि त्यही तरकारी नुन भने फेरि नुन पनि अलिअलि मात्रै लाग्ने हजुर।
अँ।
नुन पनि खान।